रक्तदान जीवनदान।
रक्तदान गरी गरौँ जीवन दान।
तपाईले दान गर्नुभएको रगतले कसैको जिन्दगी बच्न सक्छ। तपाई 18 देखि 60 वर्ष उमेर समूहभित्र पर्नुहुन्छ। तपाईको तौल 45 किलोग्राम भन्दा माथि छ भने आउनुहोस्, रक्तदान गर्नुहोस्, पुण्य कमाउनुहोस्।
रक्तदान गरौँ, रक्तदान गरौँ, रक्तदान गरौँ, रक्तदान गरौँ।
मिति 2073 चैत्र 12 गते शनिबार। स्थान बसन्तपुर महादेव पार्वती मन्दिरको डबली। समय बिहान 10:30 देखि दिउँसो 2:30 सम्म। आयोजक बज्राचार्य रक्तदान समाज। संचार सौजन्य रेडियो सिटी एफएम 98.8 मेगाहर्ज।
रक्तदान गरेर जन्मदिन मनाऊ,
रक्तदान गरेर जन्मदिन मनाऊ,
देशभर यो सन्देश हामी फिजाऊ।
अन्य जानकारीको लागि सम्पर्क अगममान गुभाजु, अध्यक्ष बज्राचार्य रक्तदान समाज, मोबाइल नम्बर 9841411109। आनन्द रत्न बज्राचार्य, सचिव बज्राचार्य रक्तदान समाज, मोबाइल नम्बर 9841266183।
मेरो बाबा, तिमी बाँच्यौ, तिमी बाँच्यौ मेरो बाबा। धन्य हामीले रगत पायौं। जय होस् त्यो रक्तदाताको, जय होस्।
नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नो मनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामीले यहाँहरूलाई एउटा विषय दिन्थ्यौं र त्यो विषयमा यहाँहरूको विचार लिने गर्थ्यौं र कहिलेकाहीँ हामी परोपकारी कामको बारेमा, सामाजिक कामको बारेमा त्यस्ता कार्यमा संलग्न व्यक्तित्वहरूलाई पनि अतिथिको रूपमा निम्त्याउने गरेका छौं। आज पनि मैले एकजना सामाजिक अभियन्तालाई अतिथिको रूपमा निम्त्याएको छु। हजुर, बज्राचार्य रक्तदान समाज एउटा सामाजिक संस्था रहेको छ। यहाँहरूलाई थाहा छ, हामीहरू सबैलाई थाहा भएकै कुरा हो कि रगत मानिसलाई नभई नहुने अत्यावश्यक तत्व हो। रगतको आवश्यकता विभिन्न रोगहरूको उपचार गर्दा, शल्यक्रियाहरूमा, दुर्घटना हुँदा, महिलाहरूको प्रसुति तथा अन्य विभिन्न अवस्थामा आवश्यक पर्ने गर्छ र कहिलेकाहीँ त तुरन्त रगत नदिएमा बिरामीलाई बचाउन समेत गाह्रो पर्छ। हालसम्म वैज्ञानिकहरू कृत्रिम रगत बनाउन सफल भएका छैनन् र यसको कुनै विकल्प छैन। अत रगत जीवन बचाउनको लागि प्रयोग गर्ने अत्यन्तै महत्वपूर्ण प्राकृतिक वरदान हो, जसको अभावमा बिरामी तुरन्त मृत्युको संघारमा पनि पुग्न सक्छ। यसरी हामी रगतको महत्वलाई हामी सबैले बुझेका छौं। हाम्रा आफन्तजनहरू बिरामी हुँदाखेरि रगत नपाएर हामी छटपटाउँदाको पीडा पनि हामी धेरैले भोगेका छौं। यस्तै पीडा देखेर एउटा संस्था नै खडा भएको छ, बज्राचार्य रक्तदान समाज। हजुर, यो संस्थाले 2073 चैत 12 गते आगामी शनिबार एउटा वृहत रक्तदान कार्यक्रमको आयोजना गरेको छ। बसन्तपुर महादेव पार्वती मन्दिरको डबलीमा हुन गइरहेको यो विशेष रक्तदान कार्यक्रम, वृहत रक्तदान कार्यक्रम बिहान 10:30 बजेदेखि दिउँसो 2:30 सम्म रहनेछ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि मैले बज्राचार्य रक्तदान समाजका परिकल्पनाकार तथा संस्थापक सचिव साथसाथै चर्चित गीतकार पनि हुनुहुन्छ आनन्दरत्न बज्राचार्यलाई आज अतिथिको रूपमा निम्ति आएको छु। हजुर, यहाँलाई स्वागत छ प्रस्तुति विचार मञ्चमा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सन्चै छु।
हजुर, यहाँले अत्यन्तै पुण्यको काम गर्नुभएको छ, रक्तदानको लागि एउटा संस्था नै खडा गर्नुभएको छ यहाँकै परिकल्पनामा, बज्राचार्य रक्तदान समाज। यसको बारेमा अलिकति हामी जानकारी लिउँ न।
हजुर, म के भन्न चाहन्छु, यो मैले स्थापना गरेको भन्नुभन्दा पनि हामीले
हजुर।
स्थापना गरेको यो। अब यहाँले अघि डिटेलमा भनिसक्नुभयो रगतको आवश्यकताको सम्बन्धमा। साँच्चै कुरो सत्य नै हो कि मान्छेले धेरै कुराको आविष्कार गरे वैज्ञानिकहरूले है, र पैसा भएपछि ती नयाँ नयाँ जुन चिजहरू आविष्कार गरियो नि, त्यो किन्न पनि सकिन्छ। गोजीमा पैसा हुनु पर्यो वा मन हुनु पर्यो। तर हाम्रो शरीरमा हुने रगत जुन छ यो चाहिँ किन्नै नसकिने है। रगतको कुनै विकल्पै छैन। तपाई हामीले रगत दिए मात्रै एकजना बिरामीले रगत पाउँछ है। त्यो हिसाबमा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र अघि यहाँले भन्नुभयो भने विभिन्न अवस्थामा रगतको आवश्यकता पर्छ र त्यतिखेर ब्लड ब्याङ्क या भनौँ रक्त सञ्चार सेवा जसले सञ्चालन गर्छ नि, उहाँहरूसँग प्रशस्त मात्रामा रगत छ भने अथवा बिरामीलाई रगत चाहियो, उसको नाता कुटुम्ब वा साथीभाइ कसैले म रगत दिन तयार छु भन्ने अवस्थाको स्थिति अवस्था तपाईँको रहिरह्यो भने के पनि समस्या रहँदैन।
हजुर।
तर नेपाल जस्तो देशमा अझै पनि मजासँग खाना खाने बनाएको रगत म दान किन गर्छु र मेरो शरीर कमजोर हुन्छ भन्ने मनस्थिति अझै पनि व्यापक छ। त्यस अर्थमा यो त्यसो होइन। तपाईँले दिएको रगतले तपाईँको शरीरलाई के पनि नोक्सानी पुर्याउँदैन। रगत किनेर पाइने चिज होइन र हरेक 3-3 महिनामा स्वस्थ व्यक्तिले रगत दिन पाइन्छ भन्ने मेसेज होइन दिनुको लागि र हामी स्वयंले पनि रक्तदान गर्नको लागि हामीले 2071 साल श्रावण 10 गतेको दिन बज्राचार्य रक्तदान समाज स्थापना गरेको।
हजुर, 71 सालमा यो संस्था स्थापना भयो र स्थापनाको सुरुवातदेखि नै रक्तदानको लागि जनचेतनामूलक कार्यक्रमको साथसाथै रक्तदान कार्यक्रमहरू यो संस्थाले गर्दै आइरहेको छ होइन।
हजुर हजुर
अहिलेसम्म 71 सालमा संस्था दर्ता भयो, कति पटक यो रक्तदानको कार्यक्रममा आयोजना गरियो?
हजुर सर, त्यो भन्नुभन्दा अगाडि म सानो कुरो के भन्छु, हामीले यो स्थापना गरेँ होइन, गरियो, तर गर्ने बित्तिकै हामीले चाहिँ ब्लड डोनेसन प्रोग्राम चाहिँ गरेनौँ।
हजुर।
सबभन्दा पहिले हामीले के गर्यौँ, हामी सदस्यहरू दीक्षित हुनु पर्यो। ब्लड डोनेसन भनेको के हो, कसले गर्न सक्छ, कसले गर्न मिल्दैन, गर्दा के हुन्छ होइन, सारा कुरो चाहिँ थाहा पाउनु पर्यो नि। त्यस अर्थमा हामीले के गर्यौँ भन्दाखेरि ब्लड डोनेसन प्रोग्राम गर्नुभन्दा अगाडि हामीले तालिम गरियो हाम्रै लागि, हामी दीक्षित भइयो है। ब्लड डोनेसनको विषयमा हामीलाई के के नलेजहरू थाहा पाइसकेपछि अनि हामीले प्रोग्राम चाहिँ सुरु गर्यौँ। ब्लड डोनेसन प्रोग्राम हामीले सुरु गर्यौँ र यो ब्लड डोनेसन प्रोग्राम सुरु गर्नु पहिलो जुन हामीले गरेँ त्यो 2071 साल कार्तिक 1 गतेको दिनमा थियो, बसन्तपुरमा जुन कुमारी घर छ नि है, त्यहाँ आदर्श स्कुल पनि छ, त्यसको प्राङ्गणमा हामीले पहिलोचोटि चाहिँ सुरु गरेको रक्तदान कार्यक्रम।
हजुर। हजुर।
र यहाँलाई म अत्यन्त खुसी साथ के भन्न चाहन्छु भन्दाखेरि त्यो दिनमा हामीले हाम्रो समाजले बनाएका दुईटा गीत, ब्लड डोनेसनसम्म दुईटा गीत पनि त्यो दिन नै हामीले उद्घाटन गरेको है।
हजुर।
दुईटा गीतमा एउटा नेपाल भाषाको थियो नेवारीमा र अर्को नेपालीमा।
हजुर।
र यो गीत यति मन छुने गीत थियो कि है, अब समाज आफैले बनाएको गीत हामीले त्यति तारिफ त गर्नु सायद उपयुक्त नहोला, तर त्यो गीत सुनेपछि मान्छेहरू यति आकर्षित भए, म पनि ब्लड डोनेसन गर्छु है, दान दिन्छु भन्ने हिसाबमा।
हजुर।
र सायद रेकर्ड नै रह्यो अहिलेसम्मको हाम्रो इतिहासमा त्यो 71 साल कार्तिक 1 गते गरिएको पहिलो ब्लड डोनेसन प्रोग्राममा 213 जना
हजुर।
स्वयंसेवी होइन दाता आइकन डोनेसन गरे।
रक्तदाता। हजुर, 213 जना, धेरैजना आएकोमा 213 जना चाहिँ स्वास्थ्यको हिसाबले, हजुर,
आउनु त धेरै मान्छे आएको थियो। अब त्यो कतिपय चाहिँ तपाईँको यो सुगरको होइन दबाई खाइरहेको, कसैको प्रेसरको दबाई खाइरहेको, त्यो हिसाबमा चाहिँ कतिपय त रिजेक्सन नै भए होइन।
विभिन्न स्वास्थ्यको कारणले दिन सक्नु भएन।
र सुरु रूपमा 213 जनाले चाहिँ दान गरेर गए रगत बिरामीको लागि।
हजुर, भनेपछि यहाँले लेख्नु भएको त्यो गीतको पनि प्रभाव रह्यो त्यतिखेर।
अब धेरै मान्छेले के भन्यो, गीत अत्यन्तै राम्रो छ, मन छुने खालको छ। र यसको अब प्रमाण त के भनौँ है, अब आजभोलि प्रायः यो जुन ब्लड डोनेसन प्रोग्राम भइरहेको हुन्छ नि, त्यहाँ हाम्रो समाजले बनाएको दुईटा गीत बजिरहेकै हुन्छ।
हजुर।
हजुर।
हजुर मित्रहरू, विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामी बज्राचार्य रक्तदान समाजका परिकल्पनाकार तथा संस्थापक सचिव आनन्दरत्न बज्राचार्यसँग कुराकानी गरिरहेका छौँ। विचार मञ्च सुनिरहँदाखेरि आजको प्रस्तुतिमा आजका हाम्रा अतिथिसँग र आज हामीले उठाएका विषयवस्तुको सन्दर्भमा यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ भने सदा चाहिँ यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ र आफ्नो विचार राख्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। हजुर, भर्खरै आनन्दरत्न बज्राचार्य सरले भन्नुभयो रक्तदान सम्बन्धी एउटा जनचेतनामूलक गीत रेकर्ड भएको छ। उहाँले नै उक्त गीतलाई लिपिबद्ध गर्नुभएको छ। त्यो गीत सुनेर नै धेरै व्यक्तित्वहरूले आफूमा रक्तदान गर्ने भावनाको विकास गर्नुभयो। मैले पनि त रक्तदान गर्न सक्दो रहेछु, मैले पनि गर्न हुँदो रहेछ भन्ने उहाँहरूलाई चेतना पनि भयो र उत्साहित पनि हुनुभयो। निकै सकारात्मक गीत, रक्तदान गर्नको लागि प्रोत्साहित गर्ने गीत रहेको छ उक्त गीत। उक्त गीतलाई स्वरबद्ध गर्नुभएको छ। हजुर, टेलिफोन बज्दैछ। हामी टेलिफोनमा आउनुभएका मित्रको केही विचार लिन्छौँ। त्यस पछाडि आनन्दरत्न बज्राचार्यज्यूले भर्खरै पृष्ठभूमिमा उहाँले जुन गीतको चर्चा गर्नुभयो त्यो गीत पनि हामी सुन्ने नै छौँ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ। हजुर नमस्कार।
हेलो नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सन्तोषी खड्का, सुन्दरीजल।
सन्तोषीजी आराम हुनुहुन्छ?
हजुर आराम छु।
हजुर, अनि आज विचार मञ्च सुनिरहनु भएको छ यहाँले।
हजुर हजुर
हजुर, आज हामीले यहाँ पनि एउटा समाजसेवी हुनुहुन्छ, परोपकारी काममा यहाँका गतिविधिहरू पनि सक्रिय रूपमा रहेका छन्, हामीलाई जानकारी छ।
हजुर हजुर
यस्तै परोपकारी व्यक्तित्व आनन्दरत्न बज्राचार्य आज हामीसँग हुनुहुन्छ। बज्राचार्य रक्तदान समाज मार्फत चाहिँ एउटा वृहत रक्तदान कार्यक्रम हुँदैछ, त्यसै बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। यहाँको के छ केही विचार?
हजुर, उहाँसँग अलिकति कुरा राख्नु छ भन्दै भएर।
हजुर हजुर सन्तोषीजी।
हजुर नमस्ते।
हजुर हजुर हजुर, उहाँले सुन्दै हुनुहुन्छ।
हेलो हजुर दाजु नमस्ते। हेलो नमस्ते।
हजुर हजुर नमस्ते। यहाँको शुभ नाम के भन्नुभयो?
सन्तोषी खड्का, सुन्दरीजल।
सन्तोषी खड्काजी। हजुर
हजुर, हामीले पनि यो ब्लड दानमा चाहिँ हामी धेरै धेरै वर्ष अगाडिदेखि नै हाम्रो युवा जनजागरण भन्ने होइन संस्था छ, त्यसबाट चाहिँ हामी जहिले सिल पाउँछौँ कि विश्व रक्तदान दिवसको दिन चाहिँ धेरैचोटि रगत गराउने संस्था भनेर क्या।
हजुर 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 हजुर
अनि यसमा चाहिँ दाजुको यस्तो पुण्य काम सुनेर झन् अफिस जान लागिसकेको थिएँ म, त्यही पनि दाजुसँग दुई शब्द बोल्छु भनेर।
हजुर। ल, मलाई पनि खुसी लाग्यो बहिनी। हजुर
हजुर, यसमा चाहिँ म के भन्न चाहन्छु भने दाजुहरूको यस्तो पुण्य काममा होइन, यो हाम्रो जनचेतना के हामीले 18 वर्ष पुगेपछि अब 45 किलोभन्दा माथि र ब्लड प्रेसर ठिक छ भने चाहिँ सबैले स्कुलहरूमा कलेजहरूमा होइन एकदम उहाँहरूलाई बुझेकै छैन कि यो बुझाउने काम चाहिँ हजुरहरूको हामीले त गरिरहेका छौँ होइन, मैले त जहिले पनि त्यही भन्छु।
हजुर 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 हो हजुर हजुर हजुर
अनि के अरे त्यो किन दिने हाम्रो रगत भनेर अभिभावकहरूले नै बुझ्दैनन् के।
हो हो हो
अनि यो हाम्रो जुन 35 दिनभित्रमा फाल्छौँ नि, यसलाई चाहिँ कसरी कोल्ड स्टोर गर्ने त होइन, ब्लडलाई कसरी कोल्ड स्टोर गर्ने होइन।
हजुर हजुर हजुर
अनि त्यो एउटा चाहियो, एउटा जनचेतना भयो। अनि कोल्ड स्टोर अहिले त अझ धेरै सुविधा भएको छ नि दाजु, त्यो जुन एउटा प्याकेटबाट धेरैजनालाई दिन मिल्छ, कसैलाई प्लाज्मा कसैलाई के त्यस्तो दिन मिल्ने प्रविधि पनि लिएर आएको रहेछ।
हो
अनि हामीले चाहिँ अनि हस्पिटलहरूमा पनि हस्पिटलमै स्टोर होस् कि रगत चाहिँ, हामीले पैसा तिरेर किने पनि हामी उहाँ ब्लड रक्त सञ्चार केन्द्रमा पुग्नुभन्दा नि कति मान्छेलाई आत्तिरहेको हुन्छ, कति छिटो चाहिरहेको हुन्छ, त्यो चाहिँ हस्पिटलमै के हस्पिटलमै गरियोस् होइन।
हो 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 हजुर बहिनी बहिनी
र हाम्रो यो सरकारले पनि यसलाई चाहिँ यो के हो त रगतले हामी एकछिन बाँच्न सक्दैनौँ, यति यति आवश्यक हो, जति मुटुको आवश्यक छ त्यति रगतको पनि आवश्यक छ नि त।
हो हो बहिनी हो
यस्तो कार्यमा सबैले सङ्घ संस्था व्यक्ति सरकार सबैले चाहिँ एकदम हेरोस् जस्तो लाग्छ नि दाजु। त्यो हजुर हजुर त्यही भएर
हो हो ठिक भन्नुभयो। यहाँले भन्नुभएको कुरा मलाई मेरो चाहिँ 100% तपाईँको सहमति छ है।
हजुर
अब हामी त तपाईँको ग्रासरुट लेभलमा बसेर काम गर्ने तपाईँ हामी होइन।
हजुर
अब मेन कुरो अब सरकार चाहिँ आफ्नो ठाउँमा छ, हामी जनता जनता मिलेर यसरी चाहिँ मतलब प्रोग्रामहरू होइन, हजुर हजुर त्यो गर्न सक्यो भने तपाईँको समस्या रहँदैन।
हजुर हजुर थोपा थोपा सबैजनाले थोपा थोपाले समुद्र बनायो भने हजुर हजुर
मेन चाहिँ तपाईँले जुन भन्नुभयो नि, तपाईँको कुरोमा सहमति जनाउँदै म के भन्छु भन्दाखेरि मेन तपाईँको जनचेतना हुनु पर्यो है।
हजुर
रगत दिएर चाहिँ मतलब मान्छेको स्वास्थ्यमा केही खराब हुँदैन, राम्रै हुन्छ, खेर जाने रगत हो, त्यसलाई चाहिँ सदुपयोग गरौँ भन्ने जनमानसमा यो चेतना फिजाउने तपाईँ हामीले चाहिँ काम गर्नुपर्नेछ।
हजुर जनचेतना एकदमै हुनु पर्यो दाजु। हजुर हजुर अनि हाम्रो डक्टरहरूले पनि अब 2 पाउन्ड चाहिन्छ भने धेरै पाउन्डहरू गर्ने होइन, अब त्यो खेर जाने, अनि डक्टरहरूले आफूले महँगोमा बेचिदिने, अनि त्यस्तोको पनि गर्नुहुन्छ, त्यसलाई पनि रोक।
ठिक छ। मलाई यस्तो लाग्यो बहिनी, एकपल्ट चाहिँ तपाईँ निकै नै यसमा चाहिँ मतलब हात हाल्ने होइन, अग्रसर हुनुहुन्छ होइन।
हजुर हजुर
एकपल्ट यसो हामी बसेर कुराकानी गर्नु भए अझ राम्रो हुन्छ बहिनी।
हजुर हुन्छ दाजु,
बहिनीको यसो मोबाइल नम्बर टिप्न मिल्छ मैले?
मिल्छ मिल्छ।
हजुर, म पछि यहाँलाई उपलब्ध गराउनेछु।
मेरो 9860605444, 9860605444, 60 60 54 44।
हस् हस्, हजुर, 98 60 60 54 44, सुमित्रा खड्काज्यू,
हजुर,
सन्तोषी खड्का
सन्तोषीको।
सन्तोषी खड्का। हजुर
हस् बहिनी,
सुन्दरीजलबाट।
हजुर, हस्, धन्यवाद दाजु।
पछि भेटौँ हामी है त बहिनी। Thank you बहिनी।
हजुर।
हजुर, सन्तोषी खड्का हुनुहुन्थ्यो सुन्दरीजलबाट। उहाँ पनि सुन्दरीजलमा एउटा सक्रिय सामाजिक कार्यकर्ताको रूपमा कार्यरत पनि हुनुहुन्छ। रेडियो सिटीको पुरानो श्रोता, पुरानो मित्र र रेडियो सिटीका विभिन्न प्रस्तुतिहरूमा यसरी नै उहाँले सहभागिता पनि जनाउने गर्नुहुन्छ। मित्रहरू विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामीले बज्राचार्य रक्तदान समाजले 2073 चैत 12 गते शनिबार बिहान 10:30 बजेदेखि दिउँसो 2:30 बजेसम्म बसन्तपुर महादेव पार्वती मन्दिरको डबलीमा आयोजना गर्न गइरहेको वृहत रक्तदान कार्यक्रमको बारेमा चर्चा गरिरहेका छौं। आज हामीसँग हुनुहुन्छ आनन्दरत्न बज्राचार्य। उहाँसँग रक्तदानकै सन्दर्भमा विभिन्न कुराकानीहरू हामी गर्नेछौँ र अघि मैले उद्घोष गरेको गीत हामी केही बेर पछाडि सुन्नेछौँ। यतिखेर भने एउटा व्यापारिक विश्राममा जाने बेला भएको संकेत मलाई प्राप्त भएको छ। अहिलेलाई छोटो व्यापारिक विश्राम र फर्केर आएर फेरि हामी रक्तदानको बारेमा कुरा गर्नेछौँ र यहाँहरूको विचार स्वागतयोग्य नै रहन्छन्। आफ्नो विचार राख्नको लागि टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755 पुरुष मित्र, 44 20 033 महिला मित्र। अहिले पनि एउटा छोटो व्यापारिक विश्राम। प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामी एउटा वृहत रक्तदान कार्यक्रमको बारेमा चर्चा गरिरहेका छौँ। बज्राचार्य रक्तदान समाजले आगामी कार्तिक चैत्र 12 गते 2073 चैत्र 12 गते आगामी शनिबार बसन्तपुर महादेव पार्वती मन्दिरको डबलीमा बिहान 10:30 बजेदेखि दिउँसो 2:30 बजेसम्म वृहत रक्तदान कार्यक्रम गर्न गइरहेको छ। त्यही सन्दर्भमा कुराकानी गर्न आज हामीसँग आनन्दरत्न बज्राचार्य हुनुहुन्छ। हजुर, पुनः स्वागत छ यहाँलाई विचार मञ्चमा।
हजुर, धन्यवाद।
हजुर, यहाँलाई हामीले अर्को पाटोबाट चिन्दाखेरि यहाँ विभिन्न जनचेतनामूलक गीत पनि लेख्नुहुन्छ, सन्देशमूलक गीत पनि लेख्नुहुन्छ।
हजुर
सोही सन्दर्भमा यो रक्तदानसँग सम्बन्धित गीत लेख्नु भएको, यो गीत कसरी लेख्ने उत्प्रेरणा कसरी चाहिँ यो सृजना भयो, अलिकति हामी त्यो बाटोमा जाउँ न।
हजुर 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 हजुर। यो अघि मैले यहाँलाई भने नि, यो हामीले रक्तदान कार्यक्रम आयोजना गर्नुभन्दा अगाडि ब्लड ब्याङ्कका हाम्रा विज्ञज्यूहरूबाट हामी दीक्षित भएका थियौँ है। एक दिने होल एक दिनको चाहिँ प्रोग्राम थियो। त्यो तालिमको नाम थियो तपाईँको उत्प्रेरणा, मोटिभेसनल ट्रेनिङ। अनि त्यसमा चाहिँ हाम्रा विज्ञज्यूहरूमध्ये यो जुन ब्लड ब्याङ्कबाट आउनुभएको थियो, एकजना विज्ञले चाहिँ नि जन्मदिनको दिनमा कमसेकम ब्लड डोनेसन गरौँ है आफ्नो बर्थडेमा भनेपछि मलाई त्यो उहाँले जुन भन्नुभयो नि, यस्तो घट लाग्यो कि अरू कुनै बेला नभए तापनि जन्मदिनमा चाहिँ ब्लड डोनेसन गरौँ।
हजुर हजुर
तर अब हाम्रो अब चलन के छ भन्दाखेरि ब्लड माने यो जन्मदिनमा नि अब आफ्नो गच्छे अनुसार चाहिँ मतलब खर्च गर्ने है, साथीभाइले बोलाएर हुन्छ कि दिदीबहिनी दाजुभाइले बोलाएर हुन्छ कि पैसा खर्च गर्ने।
हजुर, रमाइलो गर्ने, पार्टी गर्ने,
र आजभोलि त यस्तो भएको छ कि केक नकाटी नहुने है।
सानो सानो बच्चादेखि ठुलोसम्ममा त्यो।
हजुर हजुर, अस्ति मेरो मुमाको पनि बर्थडे थियो, 92 वर्षको आमाको।
हजुर
अब बिहान चाहिँ हामीले अब नेवारी परम्परामा बर्थडे मनाइयो, दिउँसो सबैको बेलामा ठुलो केक ल्याएर चाहिँ केक काटियो कि। अब केक काट्दाखेरि आमा पनि खुसी कि, 92 वर्षको आमा पनि खुसी।
हजुर
अब मैले भन्नु खोजेको, तर मलाई त्यो किसिमको बर्थडे चाहिँ भन्दा पनि कमसेकम तपाईँको त्यो दिनमा ब्लड ब्याङ्कमा गएर वा कहीँ गएर ब्लड डोनेसन गर्ने, त्यसपछि आफ्नो गच्छे अनुसार खर्च गरे पनि भयो नगरे पनि भयो है।
हजुर हजुर, एउटा परोपकारी काम पनि गरौँ भन्ने।
त्यो काम गरौँ भन्ने जुन उहाँको चाहिँ तपाईँको लेक्चरमा उहाँले जुन कुरा भन्नुभयो नि, मैले अरूलाई त्यो कुरो भन्नुभन्दा अगाडि मैले आफूले गरेँ है।
हजुर
म तपाईँको अनि मेरो कार्तिक 16 गते मेरो जन्मदिन है, जन्मदिन।
हजुर
अनि मैले के गरेँ तपाईँको म 11 सालमा जन्मेको मान्छे है।
हजुर
अनि सरासर म तपाईँको चाहिँ यो 71 साल कार्तिक 13 गतेको गोर्खा पत्रमा त्यो न्युज पनि छापिएको छ, जन्मदिनमा रक्तदान भनेर। म तपाईँको सरासर ब्लड ब्याङ्कमा गएँ होइन, गएर चाहिँ ल आज मेरो बर्थडे हो, मेरो रगत झिकिदिनुहोस्, म दान गर्न चाहन्छु भने।
हजुर,
अनि त्यो गरिसकेपछि म साह्रै खुसी भएँ कि मैले केही काम गरेँ जस्तो मलाई लाग्यो कि।
परोपकारी एउटा सामाजिक पुण्यको काम गरे भन्ने आत्मसन्तुष्टि।
अनि यो कामलाई म आफूले आफू मात्रै सीमित नगरिकन यो सन्देशको रूपमा फिजाउँ भन्ने सोचमा चाहिँ मैले गीतै लेखेँ कि है, रक्तदान गरेर जन्मदिन मनाऊ, देशभर यो सन्देश हामी फिजाउँ भन्ने मैले गीत लेखेँ।
हजुर
अनि यो गीतकोमा सङ्गीत हाल्नुको लागि मेरो पोखरामा एकजना सङ्गीतकार साथी हुनुहुन्छ, नवराज बरालज्यू, उहाँले मैले अनुरोध गरेँ, उहाँ खुसी मान्नुभयो, उहाँले यसलाई सङ्गीतबद्ध गर्नुभयो।
हजुर
अनि हाम्रो गायक ज्यूहरू हुनुहुन्छ कि सतीश महर्जन भयो, दिपा महर्जन, रत्न शोभा, हरिशरण सामी होइन।
हजुर, दिपा महर्जन, रत्नशोभा महर्जन। हजुर हजुर
अनि त्यो गीतमा आमाको भूमिकामा आमा भनेपछि एकजना बच्चाको लागि नितान्त रगतको आवश्यकता परेको आमा को रगतको आह्वानको कुरो पनि यो गीतमा छ।
हजुर,
अब मैले यसो भन्नुभन्दा पनि अब यसो गीत चाहिँ हामीले चाहिँ मतलब हाम्रा श्रोता मित्रहरूलाई चाहिँ सुनाउनु पायो भने अझ राम्रो हुन्छ कि सर?
मित्रहरूलाई हामी सुनाउँछौँ। हजुर हजुर, हामी गीत सुनाउँछौँ। यो गीत सुनाउनकै लागि मैले यो पृष्ठभूमि यहाँबाट लिएर आएको।
हजुर हजुर, ए हजुर हजुर, हुन्छ हजुर।
हजुर हुन्छ, हामी यतिखेर आनन्दरत्न बज्राचार्यद्वारा लिपिबद्ध रक्तदान गर्नको लागि उत्प्रेरित गर्ने, मैले पनि रक्तदान गर्न हुन्छ, मैले पनि रक्तदान गर्न सक्छु, मेरो रगतको कति आवश्यकता छ भन्ने एउटा सन्देश बोकेको यो गीत हामी सुन्छौँ। त्यस पछाडि फेरि हामी आनन्दरत्न बज्राचार्यसँग जोडिन्छौँ।
रक्तदान गरौँ, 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 रक्तदान गरौँ। रक्तदान गरेर जन्मदिन मनाऊ,
रक्तदान गरेर जन्मदिन मनाऊ,
देशभर यो सन्देश हामी फिजाउँ, देशभर यो सन्देश हामी फिजाउँ।
एउटा मान्छे रगत नपाए मर्छु होला भन्दै थियो।
एउटा मान्छे रगत नपाए मर्छु होला भन्दै थियो।
रक्तदान गर्ने मान्छे यताउति खोज्दै थियो।
लौ न, कति धेरै रगत बगिसक्यो। मेरो बच्चा जीवन र मरणको तो साथमा छ। हामीलाई रगत चाहियो। लौ न, कोही हुनुहुन्छ रगत दिने? मेरो बच्चालाई बाँच्न दिनुहोस्।
हाम्रो रगतको थोपा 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 उसलाई दियौँ,
हाम्रो रगतको थोपा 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 उसलाई दियौँ,
मर्छु होला भन्ने उसलाई जीवन दान दियौँ, मर्छु होला भन्ने उसलाई जीवन दान दियौँ। रक्तदान गरौँ, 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 रक्तदान गरौँ।
मेरो बाबा, तिमी बाँच्यौ, तिमी बाँच्यौ मेरो बाबा। धन्य हामीले रगत पायौँ। जय होस् त्यो रक्तदाताको, जय होस्।
रक्तदान धर्म हो, रक्तदान कर्म हो,
रक्तदान धर्म हो, रक्तदान कर्म हो,
रक्तदान गर्ने बानी सबैभन्दा राम्रो हो,
रक्तदान गर्ने बानी सबैभन्दा राम्रो हो।
रक्तदान गर्ने अब हामी बानी बसालौँ,
रक्तदान गर्ने अब हामी बानी बसालौँ।
सदुपयोग गरौँ रगत, रक्तदान गरौँ, सदुपयोग गरौँ रगत, रक्तदान गरौँ। रक्तदान गरेर जन्मदिन मनाऊ,
रक्तदान गरेर जन्मदिन मनाऊ,
देशभर यो सन्देश हामी फिजाउँ, देशभर यो सन्देश हामी फिजाउँ। रक्तदान गरौँ, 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 रक्तदान गरौँ।
यो छोटो व्यापारिक विश्रामपछि प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। व्यापारिक विश्राम अगाडि हामीले एउटा निकै राम्रो गीत सुन्यौँ, रक्तदान गरेर जन्मदिन मनाऊ देशभर यो सन्देश हामी फिजाउँ। हजुर, अवश्य पनि हामी जन्मेको दिन अत्यन्त महत्त्वपूर्ण दिन, त्यो दिन कमसेकम हामीले एउटा पुण्यको काम गर्यौँ भने वर्षभरि हामीमा एउटा सन्तुष्टि मिल्ने गर्छ। आनन्दरत्न बज्राचार्यद्वारा लिपिबद्ध यो गीत निकै सन्देशमूलक लाग्यो, निकै मार्मिक पनि लाग्यो। यहाँहरूले पनि त्यस्तै महसुस गर्नुभयो होला र हामी आग्रह गर्छौँ चैत्र 12 गते शनिबार बज्राचार्य रक्तदान समाजले बसन्तपुर महादेव पार्वती मन्दिरको डबलीमा 10:30 बजेदेखि 2:30 बजेसम्म वृहत रक्तदान कार्यक्रमको आयोजना गरेको छ। उक्त रक्तदान कार्यक्रममा यहाँहरू अवश्य सहभागी हुनुहुनेछ र आफ्नो अमूल्य रगत दान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यहाँहरूप्रति हामी आग्रह पनि गरिरहेका छौँ। हजुर, आनन्द रत्न बज्राचार्य आज हामीसँग हुनुहुन्छ, पुनः स्वागत छ यहाँलाई विचार मञ्चमा।
हजुर हजुर
र मित्रहरू, विचार मञ्च सुनिरहँदाखेरि फेरि पनि आग्रह गरेँ, यहाँहरूको मनमा आजको विषयवस्तुको सन्दर्भमा र आजका हाम्रो अतिथिसँग कुनै विचार राख्न मन लाग्छ भने यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। हजुर, यहाँहरूले जुन रक्तदान कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ चैत्र 12 गते, यसको तयारी कसरी अगाडि बढेको छ अलिकति जानकारी लिउँ हामी।
हजुर हजुर हजुर। हामीले के गर्यौँ भन्दाखेरि यो ठुलो फ्लेक्स ब्यानर हैन बनाइकन त्यो फ्लेक्स ब्यानर ठाउँ ठाउँमा डिस्प्ले गर्ने त्यो गरियो है।
हजुर हजुर
अनि त्योभन्दा पनि हामीले जुन हाम्रो फेसबुक छ नि, हजुर, फेसबुकमा त्यही कुरो हामीले हालिदियो हैन, पोस्ट गर्ने।
हजुर, सामाजिक सञ्जाल।
र त्यसमा चाहिँ अब आज बिहानसम्ममा तपाईँको 25 जनाले चाहिँ सेयर गरिसकेको छ है। र धेरै अब साथीभाइले हैन मित्रहरूले चाहिँ त्यसलाई चाहिँ मतलब नोटिस गर्नुभएको छ। योभन्दा अगाडि यो त हाम्रो छैटौँ हुने भयो हैन।
हजुर
योभन्दा अगाडि त हामीले के गरेका थियौँ भन्दाखेरि तपाईँको टोल टोलमा, बिहार बिहारमा, हामी त बज्राचार्य भइयो होइन, हामी बस्ने मुख्य थलो भनेको बिहार हो।
हजुर
यहाँ 16वटा मूल बिहारहरू छन् काठमाडौँ सहरमा। त बिहार र टोल टोलमा होइन बस्ती बस्तीमा गएर चाहिँ हामीले चाहिँ मतलब वाल पोस्टिङ गर्ने अनि सानो हाते कागज होइन, हातमा दिनु मिल्ने कागज छपाइकन उहाँलाई दिने व्यापक रूपमा यो गरियो होइन। तर अब हामीलाई के लागेको छ भन्दाखेरि अब हामीले जुन भेन्यू रोजेका छौँ बसन्तपुर, यो भनेको अत्यन्त मान्छेको भिड लाग्ने ठाउँ होइन।
हजुर, मान्छेको आवत हजुर
त्यस अर्थमा अब हामीले प्रचार प्रसार गरियो नै, त्यो बाहेक भेन्यू यति राम्रो थलो हामीले चाहिँ मतलब रोजियो कि त्यहाँ चाहिँ धेरै मान्छेहरू आइरहन्छन् है।
हजुर, बाटोमा हिँडिरहेका बटुवा पनि स्वतस्फूर्त रूपमा चाहिँ उहाँहरूले रक्तदान गर्न सक्ने हुनुभयो।
हजुर हजुर, पनि मजासँग। हजुर, अब हाम्रो अनुभवमा नि अब हाम्रो समाज जुन छ त्यसमा चाहिँ आबद्ध सदस्यहरू जुन तपाईँको 340 जति पुगेको छ होइन, उहाँहरूको आफन्त साथीभाइ त आउने छँदैछ, त्यो बाहेक बाटो हिँड्नेहरूले पनि मजासँग हाम्रो गीत सुन्दै होइन, हाम्रो आह्वानलाई डोनेसन गरौँ भन्ने जुन हाम्रो आह्वान छ नि, त्यो आह्वान सुनेपछि उहाँहरू आकर्षित भएर आउनुहुन्छ कि।
हजुर हजुर हजुर, यहाँहरूको आह्वानमा के कसरी?
अब यहाँले म सानो मेरो हाम्रो आह्वान कि हामी त्यहाँ तपाईँको मञ्चमा बसेर, मञ्चै भन्नु पऱ्यो नि त्यहाँ बसेर हामी के गर्ने गर्छौँ, हरेक स्वस्थ व्यक्तिले 3-3 महिनामा रक्तदान गर्न मिल्छ, हरेक स्वस्थ व्यक्तिले 3-3 महिनामा रक्तदान गर्न मिल्छ, 3-3 महिनामा रक्तदान गरौँ, यो अत्यन्त परोपकारी काम हो भन्ने सन्देश हामी त्यहाँ दिने गर्छौँ।
हजुर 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 हजुर
मान्छेको आकर्षण हुन्छ कि। अनि हामी फेरि के पनि भन्ने गर्छौँ, आदरणीय जनसमुदाय आउनुहोस् आउनुहोस् आउनुहोस्, रक्तदान गरेर जानुहोस्, यो अत्यन्त पुण्यको काम हो, तपाईँ पनि यस कार्यमा सहभागी बन्नुहोस्। तपाईँको थोरै रगतले, थोरै भनेको 350 ml जति हुन्छ होइन, तपाईँको थोरै रगतले एकजना अत्यन्त रगत चाहिने व्यक्तिको ज्यान जोगाउन सहयोग पुग्नेछ, त्यसकारण आउनुहोस्, त्यो पनि हामी भन्ने गर्छौँ।
हजुर, मान्छेको शरीरमा हजुर 5 लिटर भन्दा बढी रगत हुन्छ। हजुर
अनि फेरि हामी यो पनि भन्ने गर्छौँ, देशलाई रगतको खाँचो छ, देशलाई रगतको खाँचो छ, तपाईँको शरीरमा रगत छ, त्यो रगत तपाईँ दान गर्नुहोस्, यो अत्यन्त पुण्यको काम हो। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जनसमुदाय आउनुहोस्, यहाँ बृहत रक्तदानको कार्यक्रम भइरहेको छ, तपाईँ पनि आउनुहोस्, रक्तदान गर्नुहोस्। हामी यसो भन्ने गर्छौँ सर।
हजुर
र त्यो बाहेक पनि हामी के भन्ने गर्छौँ, रगत किन्न पाइने चिज होइन, रगतको कुनै विकल्प छैन। तपाईँले दिएको रगतले नै एकजना मान्छेले, एकजना बिरामीले रगत पाउँछ। त्यसकारण आउनुहोस्, रक्तदान गर्नुहोस्।
नवजीवन पाउँछ।
रक्तदानले तपाईँको स्वास्थ्यमा कुनै प्रतिकूल असर पर्दैन। यदि तपाईँमा सुगरको रोग छैन, यदि तपाईँमा उच्च रक्तचापको ब्लड प्रेसर हामी जुन भन्ने गर्छौँ त्यो छैन भने तपाईँ रगतदान गर्न सक्नुहुन्छ। 60 वर्षभन्दा मुनिको र 18 वर्षभन्दा माथिको कुनै पनि स्वस्थ व्यक्तिले रगत दान गर्न मिल्छ। आउनुहोस्, आउनुहोस्। यसरी हामी चिच्याउँछौँ र जनसमुदाय।
हजुर, र अहिले पनि हामी यहाँबाट यसरी नै यहाँहरू सबै हाम्रा श्रोता मित्रहरूलाई आह्वान गरिरहेका छौँ, चैत्र 12 गते बसन्तपुर महादेव पार्वती मन्दिरको डबलीमा जाउँ र 10:30 बजेदेखि 2:30 बजेको अवधिभित्र त्यहाँ वृहत रक्तदान कार्यक्रम भइरहेको छ र फेरि पनि हामी भन्छौँ आउनुहोस्, रक्तदान गरौँ।
हजुर हजुर
रगतको कुनै विकल्प छैन। तपाईँले दिनुभएको थोपा थोपा रगतले एउटा बिरामीले नवजीवन पाउँछ। हामी हाम्रा मित्रहरूलाई यतिखेर यही आह्वान गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ, बिन्ती बिसाइरहेका छौँ, तपाईँको रगतले कसैको जीवन बच्न सक्छ। यो पुण्यको काम हो, योभन्दा ठूलो पुण्यहरू कुनै पनि तपाईँले पाउन सक्नुहुन्न जीवनमा। त्यसैले रक्तदान गर्नको लागि हामी यहाँहरूलाई आग्रह गर्छौँ। जसरी यहाँहरूले उक्त दिन त्यहाँ बसन्तपुरको डबलीमा बसेर आह्वान गर्नुहुनेछ, त्यसरी नै अहिले हामी रेडियो सिटी एफएम 98.8 को तरंगबाट पनि हाम्रा समस्त श्रोता मित्रहरूलाई यो आह्वान गरिरहेका छौँ। रगतदान सबभन्दा पुण्यको दान हो, सबभन्दा महत्वपूर्ण दान हो। एउटा मृत्युशैयामा छटपटाइरहेको बिरामीले तपाईँकै रगतको कारणले गर्दाखेरि उसले नवजीवन पाउँछ। योभन्दा पुण्यको कामहरू के होला, होइन हजुर?
हजुर हजुर हजुर।
र यहाँ पनि एउटा सक्रिय रक्तदाता हुनुहुन्छ, यहाँको रक्तदानको पनि आफ्नै अनुभव छ, त्यो अनुभव पनि हामी सुनाउन यतिखेर।
सुरुमा चाहिँ तपाईँको मैले नि मेरो भाउजू उहाँ बिरामी हुनुभयो, वीर अस्पतालमा उहाँ हुनुहुन्थ्यो है, बिरामी भएर बस्नुभएको, अलिक एक्सेस ब्लिडिङ रक्तस्राव भएको थियो त्यो बेलामा।
हजुर,
अनि रगत चाहियो, यो करिब तपाईँको 20 वर्ष जति अगाडि कुरा हो। उहाँले रगत चाहियो, अनि रगत चाहियो र रगत चाहियो भनेर चाहिँ भित्रबाट चाहिँ आवाज आयो कि ओटीबाट, अपरेसन थिएटरबाट। त्यो आएपछि दिने कसले? त्यो बेलामा अहिले जस्तो त्यति चाहिँ मतलब इजिली चाहिँ रगत दिने मान्छेहरू थिएन कि, 20-25 वर्ष अगाडि कुरा हो होइन।
थिएन त्यति। अहिले जसरी हामीले विभिन्न तरिकाले प्रचार प्रसार गरेका छौँ त्यो थिएन।
अनि अब भाउजू बिरामी हुनुभएको, भाउजूलाई रगत दिनु त अब देवर होइन तयार भएँ, अनि मैले रगत दिएँ होइन, रगत अब रगत मिल्यो, हजुर रगत मिल्यो, रगत दिएँ होइन।
यहाँको रगतको मिल्यो पनि उहाँ बाबुको सँग। हजुर
अनि त्यसपछि अनि दोस्रो पटक चाहिँ म यो पूर्व धरानमा तपाईँको यो त्यहाँ एउटा प्रोग्राम थियो, म कृषि विकास मन्त्रालयमा काम गर्ने होइन व्यक्ति। अनि त्यहाँ चाहिँ वास्तवमा त्यो अमर हाट बजार भन्ने ठुलो चाहिँ होलसेल मार्केट थियो कि तरकारीको। अनि त्यसको चाहिँ वार्षिक उत्सवमा मलाई चाहिँ बोलाएको थियो चिफ गेस्टको रूपमा होइन। अनि त्यहाँ उहाँले चाहिँ मतलब यो ब्लड डोनेसन प्रोग्राम हाल्नुभएको रहेछ होइन। अब म केन्द्रदेखि चिफ गेस्ट भएर गएको मान्छे, अब धेरै मान्छेले तपाईँको त्यो परोपकारी काम गरिरहेको थियो होइन, रक्तदान गरिरहेको थियो। अनि म त्यहाँ तपाईँको त्यो त्यत्तिकै बस्न सकिनँ कि म पनि, अनि मैले त्यहाँ पनि दिएँ सेकेन्ड टाइम होइन, त्यहाँ रगतदान गरेँ।
हजुर,
मलाई अब
एउटा कार्यक्रमको चिफ गेस्ट भएको मान्छेले रगतदान गर्न अग्रसरता देखाउँदा त्यहाँको माहौल कस्तो रह्यो त्यो अलिकति त्यसबारे नै हामी जानकारी ल्याउन।
हजुर फरक फरक भयो।
हजुर।
ल अब केन्द्रदेखि अब एक दुई दिनको लागि आउनुभएको मान्छेले रगतदान गर्नुभयो होइन भन्ने हिसाबमा त्यहाँ तपाईँ चाहिँ मतलब ओहिरो लाग्यो, यो चाहिँ म राम्रै प्रभाव पर्यो। अब यसो भयो, अलिकति म उमेर छिपिँदै गएको हुनाले होइन, अब 18 वर्षदेखि मैले यो प्रोग्राम सुरु गरेको भएदेखि मैले धेरै दिइसक्थेँ होला होइन, तर अब 50 वसन्त जस्तै नागिसकेपछिको मान्छे भएको हुनाले अहिले त म 63मा पुगिसकेँ, हिसाबमा रगत दिन मिल्दैन।
हजुर।
र पनि यसो चाहिँ अब आफू स्वस्थ भएको फिल छ मलाई होइन, फाटोफुटो मिल्यो भने म दिने गरिआएको छु कि।
हजुर।
अब वास्तवमा यो अत्यन्त तपाईँको सरल काम कि तपाईँलाई थाहै हुन्न, तपाईँको भेनमा नि होइन नजरमा तपाईँ यसो चाहिँ सिरिन्ज छिराएको बेलामा अलिकति हो कि होइन जस्तो हामी भन्ने गर्छौँ, तपाईँ कमिलाले टोकेको त्यो फिल हुन्छ होइन।
त्यो सिरिन्ज छिराएको एउटा छुस्स कमिलाले टोके। हजुर,
त्यो जुन तपाईँको त्यो यसो पछि हेर्ने बेलामा त्यो 350 ml रगत त जम्मा भइसकेको हुन्छ, कति पनि थाहा हुन्न है।
जम्मा भइसक्यो हुन्छ
त्यसमाथि उहाँले एकछिन आराम गर भन्नुहुन्छ, एकैछिन आराम गर्ने हो।
भन्नुहुन्छ। हजुर,
अनि तपाईँको जुस यसो छ भने नि जुस वा अनि कुनै तपाईँको खाद्य पदार्थ खाइदियो र एक घन्टा जति पछि मतलब नर्मल्ली चाहिँ नि आफूले जे काम गरिआएको त्यो काम गर्न सक्ने।
सामान्य भइहालिन्छ।
त्यसकारण अब म मेरो व्यक्तिगत कुरो र तपाईँको धेरै मान्छेको अनुभव होइन यही हो कि तपाईँ रक्तदान गरेर तपाईँ कति पनि कमजोर हुनुहुन्न होइन। जुन हाम्रो तपाईँको मानसिकता छ नि, तपाईँको रगत दिएपछि म कमजोर हुन्छ कि भने त्यसलाई बिल्कुलै हटाइदिए हुन्छ, के पनि हुन्न कि
हजुर। र मित्रहरू, आज हामी यहाँहरूलाई आग्रह पनि गरिरहेका छौँ। चैत्र 12 गते शनिबार बसन्तपुर महादेव पार्वती मन्दिरको डबलीमा बज्राचार्य रक्तदान समाजले वृहत रक्तदान कार्यक्रमको आयोजना गरेको छ। समय रहेको छ 10:30 बजे 10:30देखि 2:30 बजेसम्म यहाँहरू पनि रक्तदान गर्न जानुहुनेछ र यो परोपकारी काममा साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। मित्रहरू, 18 वर्ष, तपाईँ 18 वर्षदेखि 60 वर्ष उमेर समूहमा हुनुहुन्छ, तपाईँको शारीरिक तौल 45 किलोग्रामभन्दा माथि छ र रगतमा होमोग्लोबिनको मात्रा 12 ग्राम प्रतिशत भन्दा माथि छ र तपाईँको सामान्य रक्तचाप सामान्य अवस्थामा रहेको छ भने तपाईँले रक्तदान गर्न सक्नुहुन्छ। तपाईँ यी क्राइटेरियाभित्र पर्नुहुन्छ भने अवश्य पनि तपाईँ चैत्र 12 गते शनिबार 10:30 बजेदेखि 2:30 बजेसम्म यहाँ जान सक्नुहुन्छ बसन्तपुर महादेव पार्वती मन्दिरको डबलीमा र रक्तदान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हजुर, यहाँले केही भन्न खोज्दै हुनुहुन्छ यतिखेर?
होइन। यो समाजले नै आयोजना गरेको हुनाले समाजको बारेमा मैले थोरै बोल्नुपर्छ है।
हजुर हजुर
यो समाज जुन अघि मैले यहाँले भने नि 71 साल श्रावण 10 गते स्थापना भएको।
हजुर, बज्राचार्य रक्तदान समाज।
हजुर हजुर, यसमा चाहिँ अहम भूमिका मेरो भाइ अगममान गोबाजु, जो 90 पटक भन्दा पनि बढी ब्लड दिइसक्नु भएको छ होइन, भन्दा बढी।
हजुर हजुर हजुर, रक्तदान गरिसक्नुभयो। 90 पटक भन्दा बढी। उहाँको उमेर कति छ अहिले?
उहाँको चाहिँ 58 है, अझ दिन उमेरको हिसाबमा मिल्छ, तर उहाँले चाहिँ अब अलिकति विभिन्न यो मेडिकल प्रब्लमले गर्दाखेरि उहाँले दिन बन्द गर्नुभएको छैन।
58 वर्ष। अझ 2 वर्ष उहाँले रक्तदान गर्न सक्नुहुन्छ भनेको। हजुर हजुर, औषधि लिइरहनु भएको छ भने उहाँले दिन सक्नु भएन।
तर त्यस्तो मान्छे चाहिँ नै यो समाज गठन गर्नमा सक्रिय अहम भूमिका उहाँको र मैले भन्नै पर्यो मेरो होइन, हामी दुईजनाको कन्सेप्ट पनि हो र पहल पनि हो होइन।
सक्रिय। हजुर हजुर
अनि यो 71 साल कार्तिक 1 गते सुरु गरेका थियौँ हामीले पहिलो रक्तदान कार्यक्रम होइन।
हजुर
त्यसपछि अनि हामीले तपाईँको चैत्रको त्यही सालमा चैत्रको 12 चैत्रको 29 गते गरियो दोस्रो कार्यक्रम।
हजुर
त्यसको लगतै अनि 72 सालको मङ्सिर 19 गते गरियो।
हजुर
त्यसपछि फेरि 72 साल चैत्र 20 गते गरियो, यो चौथो थियो। र पाँचौँमा 73 साल कार्तिक 6 गते।
हजुर
अनि यो हाम्रो काममा चाहिँ यो एनआरटी यहाँलाई थाहा छ है, फुटबल टिम जुन तपाईँ नेपालको रिनाउन्ड फुटबल टिम एनआरटी ले पनि सहभागिता जनाएको थियो कि हामी सहकार्यमा हामीले गरेका थियौँ।
हजुर हजुर
र अहिले यो पाँचौँ पटक हामीले गरिसक्यो। तपाईँको करिब करिब तपाईँको चाहिँ 600 पोका रगत दिन हामी सफल भइयो ब्लड ब्याङ्कलाई।
सङ्कलन। हजुर हजुर
अब हाम्रो आशा छ यो चैत्र 12 गते जुन हुने प्रोग्राम छ त्यसमा पनि राम्रैसँग चाहिँ मतलब रक्तदाताहरू आउने हामीले आशा गरेका छौँ।
हजुर, र अवश्य पनि रक्तदाता आउनुहुनेछ, हामीले यसरी आह्वान गरिरहेका छौँ। र एउटा यहाँले यो विभिन्न मितिमा भएका रक्तदानको कार्यक्रमको बारेमा जानकारी गराइरहँदाखेरि बज्राचार्य रक्तदान समाज यो रक्तदान कार्यक्रमकै लागि भनेर गठन गरियो, यसको नामले नै त्यही बोल्छ होइन।
हजुर हजुर हजुर
एउटा स्वस्थ मान्छेले 3-3 महिनामा रक्तदान गर्न सक्छ।
हजुर, हरेक 3 महिनामा।
त्यो हिसाबले हेर्दाखेरि यहाँहरूको जुन रक्तदान कार्यक्रमहरू भएका छन् नि, यो अलिकति ग्याप बढी देखिन्छ।
हजुर
3-3 महिनामै कार्यक्रम आयोजना गर्न पहल गरेदेखि अझ कति सुन्दर हुन्थ्यो भन्ने मलाई लागेको नि।
हजुर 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 हजुर, हाम्रो हजुर त्यो हाम्रो सोच छ होइन।
हजुर
अब यहाँले म स्पष्टै कुरा भनौँ कि अब हामी जति पनि यसमा इन्भल्भ छौँ नि होइन, सबै आफ्नो हिसाबमा चाहिँ व्यस्त मान्छेहरू है।
व्यस्त।
त्यो व्यस्त समयको बावजुद पनि समय निकालिकन हामीले यो समाज स्थापना गरिकन प्रोग्राम गरिरहेको हो। अब हाम्रो बेला बेला मिटिङमा त्यही कुरा भइरहेको छ। अब यसलाई हामीले यसै ग्यापमा नगरिकन 3-3 महिनामा त्यो गरौँ र 3-3 महिना मात्रै होइन कि अब एक हप्तासम्म होइन, त्यो गर्नको लागि हामीले यो जुन केन्द्रीय रक्त सञ्चार सेवा सर्टमा ब्लड ब्याङ्कसँग हाम्रो पहल भइरहेको छ होइन, उहाँहरू पनि अत्यन्त पोजिटिभ हुनुहुन्छ कि तपाईँहरू गर्नुहोस्, तपाईँहरू सप्ताहव्यापी गर्नुहोस्, तपाईँ हरेक 3 महिनामा गर्नुहोस् होइन, प्राविधिक र अरू हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ भन्ने कुरा पनि आएको छ।
हजुर हजुर हजुर
र हाम्रो त्यो पहल चाहिँ अहिले जारी छ।
हजुर, यो पहल चाँडै सफल होस्, हामी पनि यतिखेर यहाँबाट कामना गर्छौँ।
हजुर
यहाँहरूको यो पहल सफल भयो भने धेरै बिरामीले अझ सहज रूपमा रगत पाउनुहुनेछ र आफ्नो स्वास्थ्य लाभ गर्नुहुनेछ।
हजुर
यो पुण्यको काममा यहाँको अग्रसरता जुन रहेको छ, उमेरको पछिल्लो समय सरकारी जागिरबाट रिटायर हुनुभएको यो फुर्सदिलो समयलाई यहाँले सामाजिक काममा यसरी लगाउनु भएको छ, यो अत्यन्तै सराहनीय काम रहेको छ। जीवनका आगामी वसन्तहरू पनि यहाँका यस्तै परोपकारी काममा बित्ने नै छ, हामीले पनि त्यो अपेक्षा गरेका छौँ। र मित्रहरू, हामी यहाँहरूलाई आग्रह गरिरहेका छौँ, बज्राचार्य रक्तदान समाजले 2073 चैत्र 12 गते बसन्तपुर महादेव पार्वती मन्दिरको डबलीमा बिहान 10:30 बजेदेखि दिउँसो 2:30 बजेसम्म वृहत रक्तदान कार्यक्रम आयोजना गर्न गइरहेको छ। तपाईँको थोपा थोपा रगतले एउटा व्यक्तिले नवजीवन पाउन सक्छ। रक्तदान भन्दा ठूलो अरू कुनै दान छैन, यो हामीलाई थाहा छ, हामीले जानकारी पनि गरिरहेका छौँ। यो अवसरबाट तपाईँ वञ्चित नहुनुहोस्। तपाईँको रक्तदानले कसैको जीवन बच्न सक्छ। हामी यहाँहरूलाई आग्रह गरिरहेका छौँ। विचार मञ्चमा यहाँहरूले आज विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ भने यहाँहरूको टेलिफोनलाई हामी स्वागत गर्छौँ। 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। हजुर आनन्द रत्न बज्राचार्यज्यू, हजुर हामीले रक्तदानको बारेमा धेरै जानकारी दिइरहेका छौँ हाम्रा मित्रहरूलाई।
हजुर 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 हजुर
अरू यहाँले रक्तदानकै सन्दर्भमा केही जोड्नुपर्ने प्रसङ्गहरू छन् भने हामी केही समय अझ बाँकी रहेको छ, केही छ भने त्यो समय मैले यहाँको लागि छुट्याएँ।
हजुर हजुर ठिक छ। अब मैले भन्दा पनि सरले पनि धेरै कुरा हाम्रो जनसमुदायले चाहिँ भनिसक्नु भएको छैन। खुसी लाग्यो कि सरले जुन विशेष अब प्राथमिकता दिइकन आजको विचार मञ्च कार्यक्रममा होइन हाम्रो समाजलाई र समाजको तर्फबाट म यहाँ आएर जुन कुराहरू बोल्ने मौका दिनुभयो नि, त्यसको लागि रेडियो सिटी एफएमलाई त धन्यवाद दिन्छु नै होइन। अनि हाम्रो सरलाई, हाम्रो हरिराम पौडेलजी सर होइन, अनि राजकुमारज्यू जो प्राविधिक साथी हुनुहुन्छ उहाँले पनि निकै सहयोग गर्नुभएको छ होइन। अनि म के भन्न चाहन्छु जनसमुदायलाई खास गरिकन हामी दान गर्ने गर्छौँ है। अब दान गर्ने बेलामा तपाईँको गोजीमा 100 रुपियाँ छ, तपाईँले दान गर्नु त्यो पैसा तपाईँकोमा माइनस हुन्छ, गोजीमा भएको 100 रुपियाँ तपाईँकोमा माइनस हुन्छ है। तपाईँसँग 200 रुपियाँ दाम थियो, तपाईँले 100 रुपियाँ दान गर्नुभयो, तपाईँको गोजीमा कति रहने भयो? 100 रुपियाँ मात्रै। अरू दान गर्ने बेलामा माइनस हुन्छ होइन। तर यो रक्तदान यस्तो चिज हो कि माइनसै नहुने।
हजुर
तपाईँ स्वस्थ हुनुहुन्छ, हरेक 3-3 महिना तपाईँले दान गर्दै गर्यो भने तपाईँको शरीरको रगत कतै पनि माइनसै नहुने।
हजुर,
तर उता के हुन्छ, एकजना मान्छेले रगत पाइरहेको हुन्छ, उसको ज्यान बचिरहेको हुन्छ।
बचिरहेको हुन्छ। हजुर हजुर,
कति राम्रो काम हेर्नुहोस् त, आफूलाई घाटै नलाग्ने, अरूलाई फाइदा हुने। अब यो माने यो प्राकृतिक then भनौँ होइन, यो यस्तो तपाईँको हाम्रो शरीरलाई मेकानिजम यस्तो छ कि हरेक 3-3 महिनामा रगत खेर गइरहेको हुन्छ र अर्को नयाँ रगत आइरहेको हुन्छ, होल ब्लड है।
आइरहेको हुन्छ। यदि हामीले रक्तदान गरेनौँ भने पनि 3 महिनामा त्यो रगत नष्ट भएर जान्छ,
त्यो रगत त शरीरभित्र आफै खतम हुन्छ त्यो, र अर्को रगत आउँछ।
अर्को रगत आउँछ, खेर जाने रगत,
भनेपछि जुन तपाईँको शरीरभित्र खेर जाने रगत हो नि, तपाईँलाई चाहिने रगत तपाईँले दिन गइरहेको होइन, तपाईँको शरीरबाट खेर जाने रगतलाई सदुपयोग गर्ने भनेपछि आफूलाई पनि राम्रो, अरूलाई पनि राम्रो, आफूलाई घाटा नहुने, अरूलाई फाइदा हुने।
खेर जाने, हजुर, राम्रो फाइदा हुने।
अब यो जतिको चाहिँ राम्रो काम अरू के होला भन्नुहोस् त।
हजुर, अवश्य पनि।
हजुर,
हाम्रो शरीरमा 5 लिटरभन्दा बढी रगत हुन्छ र हामीले एकचोटि रक्तदान गर्दाखेरि निकाल्ने रगत भनेको 350
5% भन्छ। यो टोटल बडी वेटको चाहिँ 5% चाहिँ तपाईँको रगत हुन्छ है।
मिलिलिटर। हजुर हजुर,
अब त्यो रगतमा त अब डिटेल्समा रगतमा त विभिन्न कुराहरू हुन्छन् होइन। अब तपाईँको यो सेल्सहरू भयो होइन, यो प्लाज्मा भयो, यो चाहिँ डिटेल्स हामी त्यसमा जान आवश्यक पनि छैन। हामीले बुझ्नुपर्ने कुरा यति मात्रै हो कि 3-3 महिनामा रगत काम नलाग्ने हुन्छ र त्यही बेलामा अर्को रगत आपूर्ति भइरहेको हुन्छ।
र फेरि यो हजुर, फेरि रक्तदान गर्ने भन्ने कुरा मैले गर्छु भनेर मिल्ने कुरा पनि होइन।
त्यो खेर जाने रगतलाई सदुपयोग गरौँ।
जस्तो विभिन्न शारीरिक समस्याहरू जस्तो मधुमेह, उच्च रक्तचाप, छारे रोग, मुटु मृगौला, दमको रोग भएका व्यक्तिहरू होइन, जन्डिस, हेपाटाइटिस बी र सी, HIV, अनि महिनावारी भएको 8 दिनसम्म पनि रक्तदान गर्नुहुन्न, गर्भवती र स्तनपान गरिरहेका महिलाहरू र विभिन्न अन्य यौन रोग जन्य रोगबाट ग्रसित भएका व्यक्तिहरू जसले रक्तदान गर्न सक्नुहुन्न, उहाँको मनमा रक्तदान गर्छु भन्ने चाहना हुँदाहुँदै पनि उहाँहरूले गर्न सक्नुहुन्न।
हजुर हजुर हजुर, दिन नमिल्ने। हजुर, होइन, उहाँले पनि सहयोग गर्न सक्नुहुन्छ।
एउटा हजुर अन्य तरिकाले
आफूले गर्न सकेन भने आफ्नो छोरा, नाति नातिनीलाई बाबु ल त्यहाँ चाहिँ कार्यक्रम भइरहेको छ, तिमी रगत दिएर आऊ, यति त भन्न सकिन्छ।
हजुर, त्यो भन्न सकियो।
त्यो हिसाबमा अब हाम्रो समाजमा नि 340 जनाको जुन तपाईँको मेम्बर छ नि, यसमा तपाईँको 92 वर्षको मेरो आमा पनि मेम्बर हुनुहुन्छ होइन, नैतिक समर्थनको लागि प्रोग्रामको होइन।
हजुर,
त्यो हिसाबमा आफूले सके आफूले गर्ने, आफूले नसके अरूलाई चाहिँ प्रोत्साहित गर्ने, जाऊ रगतदान गरेर आऊ भनेर।
प्रोत्साहित गर्ने। हजुर, त्यो हुनाले मैले जन्न खोजेको चाहिँ रक्तदान गर्छु भन्दैमा गर्न पाइने कुरा होइन, यो एउटा अवसर पनि हो।
होइन होइन होइन, हजुर, अवसर, मौका, हजुर हजुर, जीवनमा ठुलो अवसरै हो।
यो अवसर पनि गुमाउनु भएन। तपाईँ स्वस्थ हुनुहुन्छ, 18 देखि 60 वर्ष उमेर समूहमा हुनुहुन्छ, शारीरिक तौल 45 किलोभन्दा माथि हुनुहुन्छ, होमोग्लोबिनको मात्रा 12 ग्राम प्रतिशतभन्दा माथि छ र रक्तचाप सामान्य अवस्थामा छ भने तपाईँले रक्तदान गर्न सक्नुहुन्छ।
हजुर हजुर
हामी यहाँहरू सबैले आग्रह गरिरहेका छौँ, चैत्र 12 गते बसन्तपुर जाउँ, बिहान 10:30 बजेदेखि 2:30 बजेसम्म र रक्तदान गरौँ। महादेव पार्वती मन्दिरको डबलीमा बज्राचार्य रक्तदान समाजले यो वृहत रक्तदान कार्यक्रमको आयोजना गर्न गइरहेको छ। यो कार्यक्रममा यहाँहरू सबैलाई उपस्थितिको लागि हामी हार्दिक आह्वान गरिरहेका छौँ। आजको विचार मञ्चको हामी एकदम अन्तिममा आइपुगेका छौँ।
हजुर।
अन्तिममा केही बाँकी छ कि?
अन्त्यमा अब के पनि छैन सर, अब यति नै भनौँ कि 12 गते, चैत्र 12 गते शनिबारको दिन समय अनुकूल मिलाइकन 10:30 बजे महादेव पार्वतीको डबली बसन्तपुरमा जाउँ, रक्तदान गरौँ, पुण्य कमाउँ, समाज सेवामा आफू पनि सहभागी बनौँ।
देखि 2:30 र पुण्य कमाऊ र आफन्तलाई पनि सहभागी गरौँ।
हजुर हजुर, यति नै हो मेरो सन्देश।
हजुर, र हामी सबैको सन्देश यही नै हो। रेडियो सिटी एफएम 98.8 को तरंगमा विचार मञ्च मार्फत आज हामीले यहाँहरू सबैलाई आग्रह गर्यौं, 2073 चैत्र 12 गते बिहान 10:30 बजेदेखि 2:30 बजेसम्म बसन्तपुर महादेव पार्वती मन्दिरको डबलीमा जाउँ। बज्राचार्य रक्तदान समाजले आयोजना गरेको यो अत्यन्तै पुण्यको काम वृहत रक्तदान कार्यक्रममा सहभागी भौं र आफ्नो रगत दान गरौं। यति भन्दै आजको लागि भने प्रस्तुति विचार मञ्चको हामी अन्त्यमा आइपुगेका छौं। आजको विचार मञ्चमा आएर हामीलाई रक्तदानको सन्दर्भमा यति धेरै जानकारी दिनुभएकोमा आजको हाम्रो अतिथि आनन्दरत्न बज्राचार्यज्यूप्रति हामी आभारी छौं र फेरि पनि अन्त्यमा आग्रह गर्छौं, चैत्र 12 गते बसन्तपुर जाउँ 10:30 बजेदेखि 2:30 बजेसम्म र रक्तदान गरौं। यो भन्दै आजको लागि भने प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल र हाम्रा आजको अतिथि आनन्दरत्न बज्राचार्य बिदा चाहन्छौं। नमस्कार, शुभ दिन।
रक्तदान जीवनदान।
रक्तदान गरी गरौँ जीवन दान।
तपाईले दान गर्नुभएको रगतले कसैको जिन्दगी बच्न सक्छ। तपाई 18 देखि 60 वर्ष उमेर समूहभित्र पर्नुहुन्छ। तपाईको तौल 45 किलोग्राम भन्दा माथि छ भने आउनुहोस्, रक्तदान गर्नुहोस्, पुण्य कमाउनुहोस्।
रक्तदान गरौँ, रक्तदान गरौँ, रक्तदान गरौँ, रक्तदान गरौँ।
मिति 2073 चैत्र 12 गते शनिबार, स्थान बसन्तपुर महादेव पार्वती मन्दिरको डबली, समय बिहान 10:30 देखि दिउँसो 2:30 सम्म। आयोजक बज्राचार्य रक्तदान समाज, संचार सौजन्य रेडियो सिटी एफएम 98.8 मेगाहर्ज।
रक्तदान गरेर जन्मदिन मनाऊ,
रक्तदान गरेर जन्मदिन मनाऊ, देशभर यो सन्देश हामी फिजाऊ।
देशभर यो सन्देश हामी फिजाऊ।
अन्य जानकारीको लागि सम्पर्क अगममान गुभाजु, अध्यक्ष बज्राचार्य रक्तदान समाज, मोबाइल नम्बर 9841411109। आनन्द रत्न बज्राचार्य, सचिव बज्राचार्य रक्तदान समाज, मोबाइल नम्बर 9841266183।
मेरो बाबा, तिमी बाँच्यौ, तिमी बाँच्यौ मेरो बाबा। धन्य हामीले रगत पायौं। जय होस् त्यो रक्तदाताको, जय होस्।